Gorkha Beach Adventurous, Sukute Beach as an Adventurous Resort. रमाइलो भयो ल, गजब भयो है, गजब भयो। हुनुपर्छ यो हुनु। यो पानी चाहिँ पहिलेभन्दा घटेको हो र कि फराकिलो भएर होला?
छैन, घटेछ।
हो?
घटेछ।
ए।
माछा माछा माछा। खोइ माछा।
Tiny river, but the current of water is so strong that nobody can go without any boat है। अब बोटहरू पनि बोटिङहरू गर्ने ठाउँ यहाँ थुप्रै छ। तपाईँ बोटिङ गर्न चाहनुभयो भने हेर्न सक्नुहुन्छ।
हेलो।
हाम्रो मिसहरू राम्रो राम्रो भएर आएका छन्, यता राम्रो राम्रो भएका छन्। अब म चाहिँ अहिले आजको ड्राइभर होइन, अब कहाँबाट कहाँबाट मलाई पनि थाहा थिएन कसरी कसरी आज मलाई फसाएका छन्। अनि त्यहाँबाट त्यहाँ जाने घुम्न जाने भनेका छन्, कहाँ जाने चाहिँ थाहा छैन, जहाँ जहाँ मन लाग्यो त्यहाँ त्यहाँ जाने होइन त।
हो सर।
होइन अब ऊ नाइके यहाँ छन् यी, त्यसपछि ऊ उपनाइके होइन, सुपर नाइके, नाइकै नाइके छन्।
Bye bye.
ल यहाँ ल अब हामी
त्यो चाबी लन्चमा तिम्रो छैन सातो खै।
छिर्छौँ। ओके, चाबी कहाँ छ?
गेटको।
गेटको चाबी मसँग छ यहाँ। ल हामी तेल राख्नको लागि बागमती पेट्रोल पम्प है। अब तेल त नभएको होइन, तेल यहाँ तपाईँ हेर्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ।
तेल लगभग लगभग माथि नै छ, तर अब आज लामो यात्रा गर्दैछौँ, त्यसको लागि हामी कन्फर्म भएर जान खोजिरहेछौँ होला होइन। यहाँ हाम्रो हाई भन्नुहोस्,
Hello, आज एकदम रमाइलो भइरहेछ।
हेलो
हाई।
राखौँ है घर धेर त जान्न, म अलि टाढो जानुपर्ने भएर मात्रै। 8:34 भयो है। हामी खावा भन्ने ठाउँमा छौँ, खावा
खावा रे खावा, कस्तो ठाउँको नाम?
खावामा पुग्यौँ। ए गाडीहरू आउँदैछ। Just arrive to Dolalghat. 9 बजेर 28 मिनट गयो। हामी बिस्तार बिस्तार आएको कारणले 2 घन्टा लगाएर दोलालघाट पुग्यौँ, नत्र 1 घन्टाको 1 घन्टा 1.5 घन्टा भनौँ न। ओके सङ्गीता हेरौँ त यता आयो। ओके ठिक छ नि?
हेलो, यस ओके सर।
ल यति दुःख गरेर के खोइ खोइ यता हेरौँ त, ठिक छ? कस्तो बिन्दास भने। जम्प जम्प सङ्गीतालाई जम्प गरेर आऊ त। अग्लो हुने जुत्ता लाएर छ, चप्पल, ए जुत्तै भनौँ न, चप्पल भन्नु मिलेन यसलाई होइन। अब पानी खोला नदी त अहिले एकै ठाउँमा रहेछ नि, पहिला नदी उता पर पर अर्को धार थियो होइन, अहिले एउटै धार रहेछ।
यो धर त्यो मेलन्चीमा खोला लगेपछि सानो भयो होला क्या? के हो?
आमामामामा ल यसलाई ल पानी स्विम गर्ने हो।
भिज्यो। स्विमिङ।
माछा माछा माछा।
खोइ माछा।
ल्याएको त।
ऊ माछा माऱ्यो, ऊ त्यसले माछा।
ल माछा मारेर आऊ, पर छ पर। हामी हेर्न सक्छौँ पहिला अब परबाट यो पुल अलिक परै देखिया छ होला सायद। अब परबाट माथि माथि यो बाटो हुँदै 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 यो बाटोबाट माथि जाने। अब झोलुङ्गे पुल निकै पर छ, देखिन्छ, यो टाढा जस्तो मात्रै देखिन्छ होला।
What is this? मजा आयो नि।
ल
ढुङ्गा फ्यालेर मजा आयो। कसले टाढा फाल्ने?
ल ल ल
सानो ढुङ्गा फ्याल्नु न त, पर पुगिहाल्छ नि हौ। ल आउनु, ल ल त यतिको लिनु न। ल रञ्जना म्याम आउनु, अहिले ढुङ्गा पर फ्याल्ने। ल मेरो पर पुग्यो।
खै म्याडमजी चाहिँ नखेल्ने भए, जुत्ता फुकाल्न अल्छी गर्दा म पनि जुत्ता फुकाल्न अल्छी भएर यहाँ अहिले हामी यो अचानक आज हाम्रो भिजिट भएको छ।
ठुलो पो आयो त।
यो प्लान नभएको भिजिट है, यो दोलालघाटमा प्लान नभएको भिजिट यत्तिकै। अब बिहान आज
तर एकदमै रमाइलो भइरहेछ।
रियलमा आज स्कुलमा अलिकति केही प्लान गर्ने अनि काम गर्ने भनेर आउनुभएको मिसहरू होइन, यो राम्रो राम्रो लुगा लाएर आएको देखेपछि अनि काम गर्नै मन लागेन। मन नलागेपछि हामी त फेरि अब यत्तिकै हो नि त होइन। अब पढ्दा रातमा 12 बजीसम्म पनि 11 बजीसम्म पनि काम गर्नुपर्छ। अनि कहिलेकाहीँ त यसरी बिन्दास तरिकाले होइन घुम्न पनि पर्यो। अब नेता यो घुमाउने आजको नेता चाहिँ होइन, अनि फेरि उचाल्ने उपनेताहरू यहाँ छन् है, उचाल्ने ठिक छ। यी कम बदमास छन् यिनीहरू, कमताको बदमास छन्। ल
होइन, हामी ज्ञानी भएको भएर ट्रिपको अफर पाएको, सरले आफैले ल्याउनु भएको।
काजल हेर त ठिक छ, पौडी खेल न पौडी, अनि पौडी खेले पो त रमाइलो भयो।
हेलो, एकदम रमाइलो भइरहेछ।
ल गजब भयो है, गजब भयो। यो हुनु पर्थ्यो, यो हुनु पर्थ्यो होइन। तर यो दोलालघाटको बगर पहिला जस्तो रमाइलो हुन्थ्यो नि, एकदमै ओपन रमाइलो हुन्थ्यो। यो खोलाहरू अहिले गहिरो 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 भएर गइरहेको छ। यो ढुङ्गाहरू बालुवाहरू निकालेर होइन मान्छेहरूले यसलाई दुरुपयोग गरेका भनौँ मान्छेलाई। त्यस कारणले अलि अलि पहिला दशौँ वर्ष अगाडि निकै नै रमाइलो हुन्थ्यो। त्यो खालको रोमाञ्चकता त अलिक कम छ, तर पनि अझै पनि यो रमाइलोपन चाहिँ घटेको छैन। ओके,
के हान्नु त?
पहिला तरेको दाइले मजाले होइन। अनि यहाँ त बगाउँथ्यो त पहिला त
बगाउँथ्यो रे।
हो, अहिले चाहिँ
अहिले चाहिँ ठिक छ।
यो पानी चाहिँ पहिलेभन्दा घटेको हो र कि फराकिलो भएर होला हो?
छैन, घटेछ। घटेछ।
ए पहिला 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 त पुरै थियो नि होइन।
पहिला धेरै पहिला पुरै थियो, अहिले सर्लाही हो।
तपाईँ घर कहाँ हो? सर्लाही।
हजुर,
अनि यहाँ अहिले कति भयो यतातिर
यतातिर भयो 30 वर्ष जति।
हो? ए बसाइ चाहिँ यहाँ नै नजिक नजिकै बजारतिरै?
बजारमा।
बजारमा माछा चाहिँ कतिको छ अहिले?
हजुर, छ, थोरै छ, अब पहिला जस्तो छैन, अनि कम भयो।
माछा कस्तो खालको किन्नु पर्दा कति पर्छ?
1500 पर्छ रे।
1500 पर्छ। छ तपाईँसँग माछा
अहिले छैन, थियो अनि बेचिसक्यो।
हो र?
हजुर
ए ल, माछा खानु पाइएन जे होस्। सर्लाहीबाट तपाईँको नाम?
हजुर, फेकन साहनी।
पेकन साहनी।
फेकन।
फेकन।
हजुर,
थुप्रै यहाँ मुस्लिमहरू थुप्रै हुनुहुन्छ नि।
कहाँ मुस्लिम, म त माझी हो नि।
तपाईँ माझी है?
हजुर, साहनी भएपछि माझी।
साहनी भनेपछि माझी हो। ए ल ल, त्यस अब त्यसो मुस्लिम मुस्लिम जस्तो थर देखिँदो सुनिरहेको छ।
छैन छैन।
ए ल है त, ल रमाइलो भएको छ।
हजुर, ल माछा छ दोकानमा छ, यो हजुर छ न, त्यो होटलमा छ।
हामी यहाँ अब ए हो ल, ए ल ल हस्, thank you.
जति खायो भने छ।
मैले भर्खर यहाँ बाउलोमा टेकेँ के,
ऊ बोरा राखिरहेछ, बोरामा टेक्दै जाने हो। अब यहाँ बोरामा झुन्डिँदै टेक्दै टेक्दै जाने हो है। अब ल आउनु त।
म त पानीबाटै आएँ।
अब अग्लो अग्लो जुत्ता लगाएको मान्छेलाई अब यहाँ क्याटवाक गरेर आउँदै रहेछ, क्याटवाक गरेर आउँदैछ ल। अब यहाँ हामी लग्छ एकछिन है।
ठाउँ नपाएर बाटो बिचमा रोक्नु पर्यो है। अब यहाँबाट हिँड्दै हिँड्दै जान्छौँ हामी। यो बदमासहरू त्यहाँ बाटो बाटो सेन्टर सेन्टरमा बसेर।
त्यस्तोमा के काठमाडौँ युनिभर्सिटी पनि आएको रहेछ,
ए
भिडमा आएको जस्तो भयो भने
ल गाडी गाडी है। अब सुकुटे बिच भनेर के किन भनेर आज यहाँ तलतिर river bay rafting, river bay rafting होइन, राफ्टिङ गर्छौ?
गर्ने काजल म्याम।
यहाँबाट त्यहाँ
सुकुटे बिचमा हामी आएको। अहिले खासमा बस्ने ठाउँहरू निकै प्याक हो, अलि ढिलो ढिलै आइपुग्यो कि जस्तो लागिरहेछ। अहिले कति बज्यो भने म घडी हेर्छु एकछिन। अहिले 10:30 बज्यो, 10 बजेर 34 मिनट तपाईँ हेर्न सक्नुहुन्छ, 10 बजेर 34 मिनट बिहान। हुन चाहिँ हामी 7 बजेर 32 मिनटमा हामी बालकोटबाट हिँडेको, अनि बाटो बिचमा बस्दै बस्दै घुम्दै घुम्दै आएको हो। खासमा अनि दोलालघाटको पानी पनि खेल्यौँ हामीले। बिस्तारो आएको कारणले गर्दाखेरि 3 घन्टा बिचमा बाटो बिचमा पनि के चाहिएको हो,
यस्तै बाटो चाहियो हामीलाई, यस्तै बाटो चाहियो।
यस्तै बाटो चाहियो अरे, यस्तै बाटो चाहियो। ल
केपी बा I love you.
KP बा यस्तै बाटो चाहियो।
उनको घरको बाटो त बनाउनु सकेको छैन, तिम्रो बाटो केपी बाले उनको घरको बाटो त बनाउनु सकेको छैन, अनि बालकोटको बाटो कहाँ राम्रो छ त? अनि घात्राङ घात्राङ गर्छ, भत्क्या भत्कै गर्छ, खाल्डो छ हाम्रो वरिपरि होइन। अनि किन बनाउँथ्यो त उनले? ल
छिमेकी हौँ हामी।
छिमेकी, हामी छिमेकी हौँ होइन त। त्यो बिचमा तपाईँहरू आउनु चाहनुहुन्छ भने यहाँ नम्बर छ, राखिदिएको छ नम्बर। सुकुटे बिच, सुकुटे बिच यो चाहिँ सुकुटे बिच एडभेन्चरस रिसोर्टमा हामी आउँदैछौँ। एडभेन्चरस त गरिँदैन आज खासै भन्दा, त्यो खालको त्यो हिसाबले आएको त छैनौँ।
हजुर कतिजना हुनुहुन्छ?
हामी 5 जना छौँ।
काठमाडौँदेखि एकजना इन्ट्री गरिदिनुहुन्छ।
ल हुन्छ हुन्छ, ल ल यहाँ इन्ट्री गर्नुपर्ने रहेछ, आफैले गर्नुपर्ने हो, आफैले लेख्नुपर्ने हो। लेखौँ ल, इन्ट्री गर्छु। जाउँ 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 जाउँ। डान्स सान्स तपाईँ हेर्न सक्नुहुन्छ यहाँ बिचमा विभिन्न खालका एक्टिभिटिजहरू। यो भलिबल, बिच भलिबल। हाम्रो गाडी चाहिँ निकै पर राख्नु पर्यो, यो पार्किङ फुल भएर। यो म त पहिला पनि आएको हो, आउनु चाहिँ। ल खेलौँ खेलौँ।
हामी पिङ खेल्न तपाईँहरू पिङ खेल्न आउनुहुन्छ भने आउन
हँ,
सानो बच्चा बच्चीहरूलाई
सक्नुहुन्छ।
सानो सानो मचाइदिनु पर्छ। ल बच्चा बच्चीहरूलाई पिङ मचाइदिउँ त। हँ
खोइ मचिँदै मचिँदैन।
हुन्छ, खै म मचाइदिन्छु है। ओइ ल
खिच्यो गाछ यहाँ आउनु। म उठेँ। सही खिचिरह हो,
खिचिरह हो,
यहाँ देखिया छैन।
प्रधानमन्त्रीको कुर्सी गयो।
हामी यहाँ छौँ, हामी यहाँ छौँ।
म पनि यहीँ छु।
केपी बा हामी यहाँ छौँ।
रुनी रुनी
ल ल काजल, ल यहाँ खिच्दैछन्, म एकचोटि हेर्छु है। स्विमिङ पुल सफा गरे, यो त बोट रहेछ क्या, के पुल बनाएको बच्चाहरूलाई स्विमिङ पुल चाहिँ। स्विमिङ पुलहरू, स्विमिङ पुल।
को खिच्दैछ भनेको त
सरको फोनले
क्यारम बोर्ड खेल्दै रहेछन्, सब चिज रहेछ। ल
कहाँ छ होटल त कहाँ?
जिम गर्ने भए त्यहाँ छ, मङ्की क्लाइम्बिङ।
ए त्यो चाइनाको जस्तै राखेको सेम।
पुट यो चाहिँ ड्राइभ गर्ने रहेछ होइन, घच्याङ घच्याङ गर्ने रहेछ। खुट्टा दौडाउनु पर्यो। ओ गरिहाल्नु न, दौडिँदैछौँ है हामी,
सङ्गीता त्यहाँ बस्नु, त्यहाँ गर्नु न।
यो पिक्चर त्यो ऊ भयो,
दुइटा दुइटा मोबाइललाई गोजीमा हाल न।
दौड्यो, को दौडिन सक्ने रहेछ।
दौडौँ दौडौँ म्याम, उता साइकल चलाउन।
यो पनि एउटा एउटा खुट्टा हो, एउटा एउटा खुट्टा हो।
अँ त्यही हो, एउटा एउटा अँ
ओ
त्यो रमाइलो छ है।
ल
मलाई त दुइटा दुइटा ब्याग भेटाएको
चलो चलो चलो,
स्कुलमा पनि एउटा पार्क यसो बनाउनु पर्छ।
खुट्टा ल
लगाएर
ल चलो चलो,
स्कुलमा पनि एउटा पार्क यसो बनाउनु पर्छ भने।
अँ हो है,
पर्छ पर्छ। ल सिक न सिक सबै चिज।
हो भने
खुट्टा हेरौँ।
हो है म्याम, बनाइहाल्नु पऱ्यो क्या सर।
म त कस्तो हल्लिएको छु।
फलाम उचाल्ने भएको छ, खुब फलाम उचाल्ने भएको छ। ल ठिक छ ठिक छ। ल आमामामा नमस्कार। ओहो के छ बाबै?
ए के छ सुरज?
आमै के छ बाबु?
अनि उताले हेरौँ नि
ठिक छ,
अनि घुम्न हो
घुम्न त्यो एउटा भाइको बर्थडे थियो नि, त्यही भएर सर।
ल। अब हाम्रो यहाँ सुरज है, सुरज
होइन अहिले भर्खर।
भर्खरमा ए त्यही हो, त्यो एउटा भाइले ठ्याक्कै भन्नुभएको थियो अनि त्यही भएर ठ्याक्कै याद थियो।
मैले नि बिर्सेँ अरे क्या है त।
ए को?
त्यो एउटा भाइ सन्जय हुन्छ।
ए
ल यो चाहिँ हामी टेन्टमा बस्नु पऱ्यो भने, टेन्टमा बस्नु मन लाग्यो भने मजाले यहाँ आउन सकिन्छ। त्यो चाहिँ अब अलिकति टेन्ट मन नपर्ने छ भने पनि यहाँ अर्को खालको बसाइ छ रुमहरू। तर यस्तो ठाउँमा आएर टेन्टको बसाइ को मजा नै फरक हुन्छ, टेन्टको बसाइको मजा नै छुट्टै हुन्छ
भन्छ यसलाई। हामी त ढिला टाउको
है। अलमल नगर न हौ, तलतिर जाने भने होइन, तल
कहाँ गयो? रनिता? रनिता खोइ
टेन्टमा बस्न मजै छुट्टै हुन्छ क्या।
उता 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 बाटो
केही चाहिन्छ त्यस्तो।
तल पानी सानीको अब यसो भोटे कोसीको
पानी चाहिँ छ, पानी छ।
कफी बोतल होइन,
मेरो ब्याग
कफी बोतल
हो साँच्चीकै बिचमा जान्छौँ, किनार, भोटे कोसीको किनार। त्यहाँबाट ओर्लिने ठाउँ रहेछ नि त।
त्यहाँ पनि चलाउनु
ओके, खतरा खतरा खतरा।
आइया बाबा,
त्यहाँ बस्नु नि कस्तो
अब भोटे कोसीको किनारमा हामी पुगिरहेछौँ। भोटे कोसी यताबाट यो चाहिँ अब टेन्टहरूको बसाइ चाहिँ कोसीको किनारमै चाहिँ रमाइलो हुन्छ होला अझै, खोलाको कलकल आवाज सँगसँगै होइन। ढुङ्गाहरू चाहिँ अलि मजाकै छ, अलिक हेर्दै हेर्दै हिँड्नुपर्छ होइन। ओ एउटा चाहिँ अघिदेखि आएर बसिरहेको रहेछ, हामी चाहिँ खोज्या खोजे हरायो भनेर मान्छे।
म यहीँ छु, अघि नै सबभन्दा फर्स्ट पिस भेटाएको मैले।
हो ल, अब यता कसरी जाने? चिप्लो त चिप्लो छ। ए ढुङ्गा चाहिँ, ऐ पानी चाहिँ अलिकति हेरौँ न नजिकै गएर। पानीको करेन्ट चाहिँ निकै स्ट्रङ रहेछ, धार है, सानो ठाउँबाट बगेको छ। It seems very tiny river, but the current of water is so strong that nobody can go without any boat है। अब बोटहरू पनि बोटिङहरू गर्ने ठाउँ यहाँ थुप्रै छ, तपाईँ बोटिङ गर्न चाहनुभयो भने हेर्न सक्नुहुन्छ, पर तपाईँ देख्न सक्नुहुन्छ। के भयो? पोज भयो?
वार्निङ क्यामेरा फेल भन्छ अरे।
अँ
आइया,
होइन नि, खिचिरहेको छ तिमीले नचिनेको रहेछ।
सुकुटे बिच
अनि त्यो भाइले ठिकै भनेको रहेछ कि ब्यागहरू राखेर आऊ भनेर।
होइन, पर किनारभन्दा पर पनि खिच्ने खिचाउने दुवैको खिचिदिन्छु ल। आयो
के हो यसको लागि
उता सक्यो कि यता क्युमा। यसलाई के भन्छन्? चन्द्रमा बनाएको हो के बनाएको?
भयो नगरौँ।
किन भ्याएन?
ल ट्राई गर त, ट्राई गर त, ट्राई गर।
उचाल्यो।
अब यसलाई ऊ अड्काइरहेको छ क्या पिङ, तल झारेको होइन, चलाएको छैन के पिङ।
अँ अर्कै हुँदैन, चढेर मात्रै। यहाँ चढ्नु त ल।
रमाइलो गर्ने ठाउँ निकै रहेछ। यो पानी चाहिँ उ गर्ने हो, यो
के हो यो? सफा पानी त हो नि।
पानी त पानी, खोलाकै पानी त हो नि क्या, यो नदीको पानी त हो होइन।
के पानी हो यो?
सफाइ होला।
अघि भलिबल खेलिरहेको थियो त्यहाँ त मजाले घच्याङ घच्याङ गर्ने ठाउँ रहेछ नि। नदी हेरौँ है त, नदीको धार चाहिँ हेर्नु पऱ्यो निकै। यहाँ चाहिँ अलिकति गड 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 पारेर पानी, ओहो ओहो ओहो, पानी चाहिँ छुनु पऱ्यो नि एकताल, एकताल पानी चाहिँ छुनु पऱ्यो ल। ए पानी एकदम निलो। अब यहाँ खुट्टा पखालिँदैन है, यो ढुङ्गो चाहिँ पानी छोएको मात्रै ठिक छ, ल भयो है।
डर लाग्दो पो छ त यो त। कस्तो रमाइलो पानी के यो त हरियो सफा।
उइ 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 उइ।
है, त्यहीँ छ जस्तो हेर्नु त,
सिसामा
के भयो, राम्रो आयो?
सिसामा जस्तो हेर्नु सर। ल त्यो उता बसेर खिचेको त सुकुटे बिच ठ्याक्कै यहाँ हुँदो रहेछ।
के छ हो, सिसामा आयो?
ल नि तपाईँ र म खिच्ने
अँ
नमचिने पिङको 100 झड्का।
यहाँ बालुवा दुइटैसँग मच्छ न, एकजना अगाडि एकजना पछाडि नभइकन।
त्यसलाई दुइटालाई चाहिँ मचाइदेऊ त, दुवैलाई मचाइ जाऊ न एकछिन, जाऊ न पछाडि, दुईतिर बिचमा बस, बिचमा दुवैलाई मचाइदेऊ ल। तिमीले जुम्ला छोरीहरू पाएको भए यस्तै गर्नु पर्थ्यो हेर यहाँ।
त्यस्तै मोटी मोटी
अँ अँ अँ
मोती मोती
खाइ लाग्दा
अँ त्यही त, जुम्ला छोरीहरू पाएको भए यसरी नै फकाउनु पर्थ्यो।
ल सर र म्यामलाई
हो छेक्यो, मलाई पनि आएको। हेर जुम्ल्या छोरीहरू, यो खिच्ने मान्छेलाई ऊ खिच्ने मान्छे पर छ होइन, म ठेलिदिन्छु ल। अब दुईवटा हात एउटा खाली छ, बाङ्ग्यो होला। आमै पालै पालो।
उयो त चढेछ भाइ, फेरि बच्चा जस्तै भयो।
ए सरी है, आमामामा आमामामा। ल खिच्ने मान्छेको पनि खिचौँ न, खिच्ने मान्छे पनि त यहाँ यत्रो मेहनत गरिरहेको छ बिचरा होइन। ल यार यत्रो यो यस्तो यस्तो मोटा मोटा मम्मीबाट जन्मिया भए तिमीले कति खेल्नु पर्थ्यो यार बुढेसकालमा।
बाबा बाबा
बुढेसकालमा यसरी स्याहार गर्नुपर्छ है।
ल बाबा बाबा
म चिन्नु भएछ ल।
त्यो त क्या मजा भयो।
के यो ओहो हो, बिच भलिबल होइन, अघि त खेलिरहेको थियो, अब उक्ल्यौँ। अब यहाँ हामी उक्लिँदैछौँ।
गर्मी भयो भने त्यो त अघि जानु भयो लाग्यो। अब कहाँ राख्नु पसिना पसिना आयो।
अघि यतैबाट गएको। ए अघि पनि यहाँ मैले तपाईँलाई देखेँ, अनि म अलमल अलमल भएको क्या अलिकति। Gorkha beach adventurous, Sukute beach as an adventurous resort. Okay, thank you.
Thank you Sukute.
Sukute adventurous beach, Sukute beach adventurous resort कि के हो यसको? पार्किङ गर्ने ठाउँ छैन, पार्किङ फुल, जताततै बाटै बाटोमा राखेर गाडी राखेर।
यो के कहाँ हो एरिया रहेछ
अब रमाइलो गर्ने मान्छेहरूलाई त रमाइलो गर्ने ठाउँ
उनीहरू त उठ्दैछ।
मजाले छ नि त। यो बलेफी चाहिँ 4 किलोमिटर रहेछ। अब यताबाट 1 किलोमिटर होइन, अलिकति यहाँ यो सुकुटे भन्ने ठाउँ चाहिँ 1 किलोमिटर छ। हामी अब अहिले केमा जाँदैछौँ? अब खाना खानको लागि चाहिँ यहाँ पर अलि ढिला मात्र लन्च खोल्ने भएर भोक लाग्यो भन्ने कुरा भयो हामी सबैलाई, त्यसैले अर्को ठाउँमा आएर खाना खानु आउँदैछौँ होइन त। भोक लाग्यो भन्ने भयो हामी सबैलाई होइन त, त्यही भएर अनि खाना खान चाहिँ अब अलिअलि ठाउँमा अनि अर्को ठाउँमा आउँदैछौँ हामी।
अलिअलि लाग्यो लाग्यो त्यो गाडी चाहिँ त्यही रोक्ने ठाउँ रहेछ त्यहाँ त।
हामी भोटेकोशी रिसोर्टमा आउँदैछौँ।
खोजी खोजी स्पट भेट्दै भेट्दै
भोटेकोशी रिसोर्टमा पनि अब यसो खेल्ने सेल्ने अलिअलि चाहिँ राख्दै रहेछ। यहाँ पनि टेन्टमा सुत्ने ठाउँ मजाले मिलाएको छ हेर्नु।
के गर्ने?
भोटेकोशी बिच रिसोर्टको पनि अलिअलि जाने हो, फर्किने भनेको, फर्किने भनेको। अन्तमा हामी थकाली खाना खाने ठाउँमा पुगेछौँ, Simle view point restaurant and lodge. छ त ठाउँ छ
बल्ल बल्ल खाने ठाउँ भेटियो है।
हो, ल हो, खाने ठाउँ भेट्यो, खाना पाउने भयो।
हो एकदम
बल्ल बल्ल खाने ठाउँ भेटियो अरे ल होइन। यस्तो कति बज्यो अहिले? अहिले हामी 12 बजेर 6 मिनट फर्किने क्रममा छौँ क्या यता।
त्यही त, सिरुटारमा चाहिँ मेरो चाहिँ ससुराली सिरुटार हो।
हजुर, ससुराको नाम भन्नु त।
अब उहाँ चाहिँ अब ससुराको नाम चाहिँ जनक खत्री, म चाहिँ हरेराम गिरी हो, यो होटलको ओनर।
ल, अनि जनक दाई होइन भनेपछि हामी मेरो पनि जय पऱ्यो नि त।
हजुर अँ, हजुर अँ, हजुर यतै।
खै छोरी कहाँ जानुभयो? ल खाना मिठो खुवाउनु भयो है।
हजुर हस्, फेरि फेरि यसो आउँदै गर्नु होला।
आउने जाने अब के अरे हाम्रो
हाम्रो लोकल माछा एन्ड भालेघर।
लोकल माछा एन्ड भाले घर छ यता चाहिँ, त्यो बोर्ड अर्कै छ
त्यो पहिलाको बोर्ड चाहिँ त्यो थियो, सिम्ले भ्यू पोइन्ट थियो, पछि चाहिँ अनि लोकल माछा एन्ड भालेघर।
हो। ए चेन्ज गरिदिएको। ए ल ल छोरी है त।
हस्।
ल अब जनक दाईसँग भेट हुँदाखेरि यसो छोरीको उसमा खाएको भनेर भन्नु पाइयो नि है।
ए हस् सर, हुन्छ। ए हस्, फेरि फेरि पनि आउँदै गर्नु।
छोरीको नाम पो बिर्सेँ मैले, शर्मिला है।
मेरो शर्मिला, यहाँ त गिरी हो, उता त खत्री भयो यहाँ।
ठिकै छ, त्यही त हो नि है।
हजुर हस्, आउँदै गर्नु, कार्ड लिएर जानु न।
ल यहाँ खाइयो लोकल दिन
कार्ड।
कागती खाने भन्दैछन्, खाए। पहिला चाहिँ यो नाम रहेछ होइन, सिम्ली भ्यू पोइन्ट रेस्टुरेन्ट भनेर पहिलाको नाम रहेछ यो। अहिले चाहिँ यो नाम चेन्ज भएर लोकल माछा एन्ड भाले घर होइन, लोकल माछा एन्ड भाले घर भनेर नाम चेन्ज भएको रहेछ भन्ने कुरो देखियो। ल यी अब गाडी लाग्ने मान्छेलाई यहाँ अगाडि राखिया छ, अब लाग्दैन भन्ने चाहिँ हो प्रायः छ। हामी लोकल माछा एन्ड भाले घरमा चाहिँ टन्न
अलिकति थोरै गाह्रो भयो।
माछा र भाले खायो।
माछा र भात खाइयो।
माछा र भाले खाएर अब हामी हिँड्न खोज्दैछौँ। के हो अब अगाडि कति जलालघाटमा बसिन्छ या बसिन्न, अब it depends upon the time है।